भेटवार्ता एकदमै राम्रो, एकदमै राम्रो। जुन कुरोहरू लिएर हामीले आएको थियौँ, यही कुरो उहाँहरूले पनि आशा गरिरहेको थिएछ, कहिले पथपल सङ्घ आउँछ र उहाँहरूसँग सल्लाह गरेर हाम्रो यो जुन चाहिँ चोक बजार पथपल सङ्घको तर्फबाट हामी आएको, त्यसलाई कसरी व्यवस्थित बनाउने, कसरी सुन्दरीकरण गर्नुपर्ने त्यो विषयमा पनि बात भयो। इन्क्रोचमेन्टको विषयमा पनि भयो, भिडभाडको विषयमा पनि भयो। त भिडभाडको विषयमा चाहिँ अब अहिले यहाँ पनि अलिकति म जनाउन चाहन्छु, किनभने धेरै एनजिओसहरूले लेखेको लेखेकै छ, चोक बजार एकदम भिडभाड भिडभाड। ओभियसली भिडभाड हुन्छ नि त, चोक बजार त्यत्रोको त्यत्रै छ। उहिले आजभन्दा कति वर्ष अगाडि फेरि हप्तामा 2 दिन हाट लाग्थ्यो, शनिबार र आइतबार। अब अहिले गाडी आउँदा 500वटा गाडी डेली आउँछ। त्यही पनि एउटा कारण हो यो ट्राफिकको जुन चाहिँ समस्या छ, यतै जाम भयो उता जाम भयो भने त्यो कुरोलाई पनि नजर लगाउनु पर्छ एकपल्ट। र जुन चाहिँ चोक बजार छ, जति मान्छेको निम्ति बनिएको थियो, अहिले कति चाहिँ मान्छे बढेको छ। त्यो सबै मान्छे डेली आउँदाखेरि त त्यहाँ त त्यसै पनि भिडभाड त हुन्छै हुन्छ नि त। अब क्यापेसिटी त्यहाँ 50 जनाको छ, 150 जना मान्छे अहिले पसिँदाखेरि त त्यो त त्यसै पनि भिड हुन्थ्यो। त्यो एकदमै स्वाभाविक कुरो हो। यो कुरो विषयमा पनि बात भयो। यो कुरो म उहाँहरूलाई पनि जनाउँछु, पेपर मार्फत जनाउँछु, जसले चाहिँ रात दिन चोक बजारमा एकदम भिडभाड भयो भन्ने कुरोहरू गर्दैछ, उहाँहरूले पनि बुझ्नु पर्यो। किनभने अब अन्य अन्य जग्गाहरूमा त टाउन एक्सटेन्सन भइरहेको छ, मार्केट एक्सटेन्सन भइरहेको छ। अब 3-4वटा यस्तै खालको मार्केटहरू बन्यो भने त ओभियसली त्यो त मान्छे उता जाँदा यता जाँदा त्यहाँ त भिडभाड हुने कुरो हुँदैन नि त। यो त बुझ्नुपर्ने हो नि त्यो एनजिओजहरूले पनि। खालि चोक बजारलाई नै खालि हेरेर रात दिन त्यसरी लान्छना लाउनु त्यो त अलिकति मूर्खता जस्तो लाग्छ मलाई चाहिँ। र यो कुरो सत्य पनि हो, यो उहाँहरूले बुझ्नुपर्ने कुरो हो। यो कुरो पनि हामीले राख्यौँ र कसरी बनाउनुपर्छ भविष्यमा। हिजो पनि मैले भने एक हातले ताली बज्दैन, दुई हातले। अहिले हाम्रो चेयरम्यान साहबले पनि त्यही भन्नुभयो, हामी एक हात हो त तपाईँहरू दोस्रो हात भएर हामीलाई सघाउनुहोस् भन्ने यही कुरो दोहोऱ्याउनु भयो। यो एकदम पक्का कुरो हो नि। यस्तै विचारहरू लिएर हामी अघि बढ्यौँ भने भोलि दिनमा हामी हाम्रो पथपल सङ्घको जुन चाहिँ हाम्रो भिजनहरू छ त्यसलाई साकार गर्न सक्यौँ भने सुन्दरीकरण त त्यसै पनि भइहाल्छ नि। र अहिले अब कङ्क्रिटको दोकानको पनि कुरा निक्ल्यो। अब मैले भने त्यहाँनिर जुन चाहिँ 7वटा दोकान बनिएको छ, कुन सालमा बनिएको, के कस्तो प्रकारले बनिएको, त्यो मैले वृत्तान्त लामो विषयमा सम्झाइदिएको छु उहाँहरूलाई। उहाँहरू अनभिज्ञ हुनुहुन्छ यो विषयमा, डल्लै मैले बताइदिएको छु। त्यहाँनिर यता कतिपल्ट आगो लाग्यो, आगो लाग्दाखेरि कुनै डिपार्टमेन्टले बनाएको दोकानहरू होइन, त्यो काठको दोकानहरू हाम्रै बजारहरूले आफ्नो अलिअलि पैसा काठपात ल्याएर बनाएकोले कोही त्यो बाटो सानो छ 3 फुटको छ, कोही 4 फुटको छ। अन्त त्यो त त्यसै पनि यसो हेर्दाखेरि यता चाहिँ हाम्रो बजारको 6 फिटको बाटो छ, त्यो देख्दा त्यो 3 फिटको बाटो सानै देख्छ। त्यहाँ एउटा सानो ढाकी राख्दा पनि इन्क्रोच गरेको देख्छ, तर त्यो इन्क्रोचमेन्ट होइन नि, त्यसलाई इन्क्रोचमेन्ट भनिँदैन। तरै पनि अब यो सबै कुरो सम्झाएको छु र यसलाई कसरी व्यवस्थित बनाउने, उहाँहरूले अहिले एउटा उयो बनाउँदैछ, ग्रुप बनाउँदैछ यो इन्क्रोचमेन्ट, एन्टी इन्क्रोचमेन्ट भनेर। त्यसमा 4जना हाम्रो पथपल सङ्घबाट पनि मागेको छ, हामी उहाँहरूलाई पनि दिन्छौँ, उहाँहरूको 4जना आउँछ। र एभ्रिडे त गरिन सकिँदैन र अब कस्तो प्रकारले हुन्छ त्यही प्रकारले नै हामी पारा मिलाउने चाहिँ हामीले व्यवस्था गरेका छौँ। होइन, डिमार्केसन भनेको त्यो त ठुलो ल्यान्डको डिमार्केसन होइन, यो चोक बजार यत्रो त छ, त्यसमा के को डिमार्केसन हुन्छ? हामीले उहाँहरूलाई भनिदिउँ 6 फिटको हाम्रो बाटो छ, त्यो डिमार्केसन भनेको 18 इन्चीको माथि हुड छ, त्यति हुडमा आज मात्र होइन, आजभन्दा पहिलाको बोर्डले पनि आएर उहाँहरूसँग उहाँहरूलाई हामीले कन्भिन्स गराउँदा उहाँहरूले बुझेर एउटा धर्का तानिदिएको थियो, त्यो कुरो मैले राखेँ। अब त्यो रङले लगाएको धर्का मेटिएर गयो, अर्को बोर्ड आउँदा उहाँहरूलाई थाहा पनि छैन। त्यो कुरो पनि आज हामीले खुलस्त गरेको छौँ र यही चाहिँ उहाँहरूले आएर डिमार्केसन गरेर हामीलाई एउटा पर्मिसन दिने र त्यो लाइन पनि एभ्री मन्थमै भयो भने लगाइदिने भन्ने चाहिँ हामीलाई प्रमिस गर्नुभएको छ। कुरो हेर्नुहोस्, यहाँनिर हिजो मात्र अस्तिको दिन त्यो अगाडिको कुरो गर्दाखेरि हाम्रो चेयरम्यान साहबले खै कसले अथोरिटी दियो, कागज छ भन्नुभएको थिएछ। योपालि चाहिँ हामीले कागज ब्ल्याक एन्ड व्हाइट माग्ने भएको छौँ। कुनै पनि बोर्ड आयो भने चाहिँ यहाँ हेर्नुहोस्, यहाँ रिटर्न छ, यस्तो प्रकारले हामीले गरेको भनेर चाहिँ हामीले त्यो कुरो पनि राखेको चाहिँ छौँ र त्यो हामी लिन्छौँ पनि। फेरि यो त 5 वर्ष बोर्ड हो, मैले भने हामी त जिन्दगीभर त्यहीँ बिताउनुपर्छ, तपाईँहरू 5 वर्षमा आउनुहुन्छ फेरि अर्को आउँछ, यो त भएन नि त भनेर यो कुरो पनि एकदमै लामो बोल्नु पर्यो। म खुलस्त राखिदिएको छु, यहाँको मात्र बजारको होइन, धेरै कुरो मैले जानेको कुरो, अनुभव भएको कुरोहरू पनि मैले उहाँहरूलाई एकदम खुलस्त राखिदिएको छु।
बजारलाई कसरी राम्रो सुन्दरीकरण गर्ने, बजारको इन्क्रोचमेन्टहरू कसरी हटाउने, त्यही विषयमा हामीले बात गऱ्यौँ। फलाफल एकदम राम्रो, किनभने हामीले चाहेको पनि त्यही नै हो। कसै हामी पुरानो दार्जिलिङको मान्छेहरू हौँ, हामी जहिले पनि दार्जिलिङमा सुन्दरै देख्न चाहन्छौँ, राम्रो होस् दार्जिलिङ है। र बजारमा कस्तो छ भने अहिले हामी बजारे नै हौँ, बजारकै दोकानेहरू हौँ।
र बजारमा अहिले हामी के देख्छौँ भने कतिवटा दोकानले साह्रै अत्याचार प्रकारले बढाएको छ, त्यसलाई घटाएकै हुनुपर्छ भन्ने हामीले पनि राख्यौँ, उहाँले पनि मान्नुभयो। र जुन चाहिँ उहाँले अस्ति भन्नुहुँदै थियो त्यो सटरदेखि भित्र मात्रै राख्ने, त्यही रिक्वेस्ट हामीले गऱ्यौँ। कमसेकम त्यो पाल दोकानलाई चाहिँ 1.5 फिट अगाडि बढाउने मौका दिनुहोस् र त्यो जुन चाहिँ बिल्डिङमा छ है उहाँलाई चाहिँ 2.5 फिट 3 फिटसम्म चाहिँ अगाडि बढाउने मौका दिनुहोस् भन्दाखेरि उहाँले पनि सहमत गर्नुभएको छ। र एउटा बोर्ड फर्मेसन भएको छ, इन्क्रोचमेन्ट एउटा बोर्ड फर्मेसन गर्नुहुन्छ अरे, अनि हामीलाई मेम्बर बनाएर चाहिँ कतिसम्म बढाएर चाहिँ त्यसमा पुरा लाइन कोर्ने, एप्लिकेसन गर्ने, त्योदेखि कसैले बेसी दोकान राखेको छ भने चाहिँ उहाँहरूप्रति चाहिँ म्युनिसिपालिटीबाट एक्सन लिने।